आज हामी एउटा त्यस्तो विषयमा चर्चा गर्दैछौं जुन बारे संसारभरका मानिसहरू साह्रै चिन्तित छन् र तेस्रो विश्वयुद्धको आकलन गरिरहेका छन्। रुस युक्रेन युद्ध 5 वर्ष पुग्न लाग्यो। अमेरिका, इजरायल र इरान बीचको तनाव र युद्ध, चीन र ताइवान बीचको चर्को विवादहरूले मानिसहरूलाई एउटै प्रश्न सोध्न बाध्य बनाएको छ, के हामी अर्को विश्वयुद्धको मुखमा उभिएका छौं? यसबारे ठूला राजनीतिज्ञहरू, प्रख्यात विश्लेषक र विशेषज्ञहरूले के भनिरहेका छन्, उनीहरूको विचार र अनुमान के छ? यसै विषयहरूलाई लिएर आज विशेष चर्चा गर्नेछौं र एक सन्तुलित निष्कर्षमा पुग्ने प्रयास गर्नेछौं। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यसको उत्तर तपाईले सोचे भन्दा जटिल छ। सन् 1947मा Bulletin of the Atomic Scientist नामक संस्थाले एक प्रतीकात्मक घडी डुम्सडे क्लकको सञ्चालन सुरु गर्यो। यो संस्थाले हरेक वर्ष घडीको सुईलाई अगाडि वा पछाडि सारेर विश्वको अवस्था अथवा मानव जाति विनाशको कति नजिक छ भनी मूल्याङ्कन गरिने बतायो। सुरुवाती समयमा यो घडी परमाणु युद्धको खतरा देखाउन बनाइएको थियो, तर पछि यसमा जलवायु परिवर्तन, जैविक हतियार र एआई जस्ता अन्य प्रविधिको खतरालाई पनि समावेश गरियो। यसले सिधै युद्ध हुन्छ वा हुँदैन भन्दैन, तर यसले संसार कति जोखिमपूर्ण अवस्थामा छ भन्ने संकेत दिने गर्छ। यस्तैमा सन् 2026 जनवरीमा यो घडी 85 सेकेन्ड मध्यरात नजिक थियो। यो इतिहासकै सबैभन्दा नजिकको समय हो। संस्थाकी अध्यक्ष अलेक्जेन्ड्रा बेलले विश्वका ठूला शक्ति राष्ट्रहरूका नेतृत्व वर्गहरूले सहकार्यको साटो बढी आक्रामक र राष्ट्रवादी नीति अपनाइरहेकै कारण उनीहरू असफल भइरहेको र यो संकेत अहिलेसम्मकै सबैभन्दा चिन्ताजनक रहेको बताइन्। केही विश्लेषकहरूले डुम्सडेको यो संकेतका केही आधारहरू पनि रहेको बताए। सन् 2022मा सुरु भएको रुस युक्रेन युद्ध विश्व युद्धको सबैभन्दा प्रत्यक्ष जोखिमको रूपमा हेरिएको छ। Institute for the Study of War नामक थिङ्क ट्याङ्कका विश्लेषकहरूका अनुसार रुस युरोपमाथि गुप्त र प्रत्यक्ष दुवै किसिमका आक्रमणहरू बढाउँदैछ र यसले भविष्यमा नेटो रुस युद्धको सम्भावना बढाइरहेको छ। यसका साथै नेटोको सहयोग, हतियार आपूर्ति र रुसको आणविक धम्कीले यो द्वन्द्वलाई जटिल बनाएको छ। यही डरका कारण एस्टोनिया, लाटभिया, लिथुनिया, पोल्यान्ड र फिनल्यान्डले आफ्नो सीमा सुरक्षा कडा बनाउँदै ल्यान्डमाइन सन्धिबाटै पछि हट्ने निर्णय गर्यो। युरोपेली देशहरूले आफ्नो रक्षा बजेट अभूतपूर्व रूपमा बढाए। स्पेन बाहेक लगभग सबै युरोपेली देशहरूले रक्षा खर्च कुल गार्हस्थ उत्पादनको 5% बढी पुर्याए। त्यस्तै इजरायल, अमेरिका र इरान युद्ध पनि उत्तिकै जोखिमपूर्ण रहेको छ। यस युद्धका कारण होर्मुज जलमार्ग अस्तव्यस्त हुन गयो। लगभग 20% तेल आपूर्तिको मुख्य मार्ग रहेको होर्मुज जलमार्गमा परेको असरका कारण विश्वभर इन्धनको मूल्य आकाशियो। काउन्सिल अन फरेनका अनुसार इरानले आफ्नो आणविक कार्यक्रम पुनर्निर्माण गर्ने र हिजबुल्ला र हुथी जस्ता प्रोक्सी समूहहरूलाई पुनः सक्रिय पार्ने प्रयास गरिरहेकोले यो क्षेत्र अझै अस्थिर बन्न सक्छ। धेरैजसो विश्लेषकहरूका अनुसार यी द्वन्द्वहरू अलग अलग जस्तो देखिए तापनि एक अर्कासँग जोडिएका छन् र चीन, रुस, इरान र उत्तर कोरियाको सहकार्यले पश्चिमी देशहरूलाई चिन्तित बनाएको छ। यसै सन्दर्भमा चीन र ताइवान विवाद पनि उत्तिकै जोखिमपूर्ण रहेको बताइएको छ। The week पत्रिकाका कूटनीतिक सम्पादक प्याट्रिक ग्रिनफिल्डका अनुसार अमेरिका मध्यपूर्वमा व्यस्त हुँदा चीनले ताइवानमाथि कारवाही गर्ने मौका खोज्न सक्छ र यदि त्यसो भयो भने त्यही नै विश्व युद्धको ढोका खुल्ने बिन्दु बन्न सक्छ। सन् 2025 डिसेम्बरमा चीनले जस्टिस मिसन नामको ठूलो सैन्य अभ्यास गर्दै ताइवानलाई पूर्ण रूपमा घेरेको थियो। यसैलाई आधार मानेर धेरै अमेरिकी नीति निर्माताहरूले सन् 2027लाई जोखिमपूर्ण वर्ष भन्ने गरेका छन्। यसको पछाडि अर्को पनि कारण रहेको उनले बताए।
उनका अनुसार सन् 2027 चिनिया सेनाको स्थापनाको शताब्दी वर्ष पर्छ, जसलाई सांकेतिक रूपमा महत्वपूर्ण मानिँदै आएको छ। यति हुँदा पनि धेरै विश्लेषक, राजनीतिज्ञ तथा लेखकहरू विश्वयुद्धको सन्दर्भमा आपसमा नै सहमत भएको देखिँदैन। उनीहरूका अनुसार विश्वयुद्ध भनेको एउटा ठूलो र अचानक विस्फोट जस्तो घटना हो भने त्यो हुने सम्भावना धेरै कम छ। तर यदि यसको अर्थ अमेरिका, युरोप, चीन, रुस र इरानको गठबन्धन बीच लामो प्रक्सी युद्ध, आर्थिक दबाव र रणनीतिक भूभागका लागि निरन्तर प्रतिस्पर्धा हो भने त्यो द्वन्द्व त पहिले नै सुरु भइसकेको छ। एटलान्टिक काउन्सिलको सन् 2025 सर्वेक्षण अनुसार 350 भन्दा बढी विशेषज्ञहरू मध्ये 40%ले अर्को 10 वर्षभित्र युद्ध हुने अनुमान गरेका छन्। यसमा आणविक हतियार र स्पेस युद्धको सम्भावना पनि उल्लेख गरिएको छ। तर धेरैजसो अन्तर्राष्ट्रिय संस्थाहरूले भने यसलाई बहुध्रुवीयताको तनाव परीक्षण भनेका छन्। उनीहरूका अनुसार विश्व पुरानो एक ध्रुवीय व्यवस्थाबाट नयाँ बहुध्रुवीय व्यवस्थामा जाँदाको कष्टकर र अस्थिर संक्रमण अवस्थामा रहेको, तर यो विश्व युद्धको सुरुवात भने होइन। अमेरिकी पूर्व डिप्लोमेट फिलिप जेलीले विश्वयुद्धको सम्भावना 20 देखि 30% रहेको बताए। यसका साथै उनले इतिहासबाट सिक्दै सावधानी अपनाउन सुझाव पनि दिए। रुसका पूर्व राष्ट्रपति तथा सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदवेदेवले स्पष्ट चेतावनी दिँदै भने, यदि अमेरिकी राष्ट्रपति ट्रम्पले शासन परिवर्तनको पागलपन जारी राखे भने तेस्रो विश्वयुद्ध अवश्य सुरु हुनेछ र कुनै पनि घटना ट्रिगर बन्न सक्छ। अमेरिकन अर्थविद प्रोफेसर जेफ्री स्याक्सले इरानसँगको युद्ध बढ्दै गएको बेला उनले भनेका थिए, हामी सायद विश्वयुद्धको प्रारम्भिक चरणमा छौं। उनले चेतावनी दिँदै भने, इरान, इजरायल र अमेरिका बीचको युद्ध यदि बढ्यो भने यो यसले अत्यन्त विनाशकारी तेस्रो विश्वयुद्ध निम्त्याउन सक्छ र ट्रम्प, नेतान्याहु जस्ता नेतृत्वहरू नै यसको जिम्मेवार हुनेछन्। चिनिया शिक्षाविद जियाङ सिउचिङले गेम थ्योरी प्रयोग गरेर इजरायल, इरान र अमेरिकाको रणनीति विश्लेषण गर्दै भन्छन्, अब यो द्वन्द्व सानो रहेन र ठूलो स्केलमा विस्तार हुन सक्छ। उनले विश्वयुद्ध प्रारम्भिक चरणमा रहेको र इरान, इजरायल, अमेरिका विश्वयुद्धको क्याटलिस्ट अर्थात् उत्प्रेरक रहेको बताए। उनका अनुसार रुस, युक्रेन, मध्य पूर्व र चीन, ताइवान जस्ता अन्य द्वन्द्वहरूसँग जोडिएर यो ग्लोबल कन्फ्लिक्ट बन्न सक्छ, जसले तेस्रो विश्वयुद्धतर्फ लैजान सक्छ। यसका साथै उनले शान्तिपूर्ण समाधानको लागि कूटनीति र समझदारीको आवश्यकता रहेको तर वर्तमान तनावलाई अत्यन्त खतरनाकको रूपमा उल्लेख गरे। केही विश्लेषकहरूले विश्वयुद्धलाई पुरै नकारेका छन्। अमेरिकी थिङ्क ट्याङ्क विशेषज्ञ माइकल ओहानलोनले यो विश्वयुद्ध नभएर क्षेत्रीय युद्ध भएको बताए। अर्का विज्ञ Center for Strategic and International स्टडिजका मार्क क्यान्सिनले इतिहासको सहारा लिँदै भने, दोस्रो विश्वयुद्ध वास्तवमा पर्ल हार्बरमा जापानको आक्रमणपछि मात्र विश्वव्यापी बनेको थियो, तर हालको अवस्था त्यस्तो छैन। रुस र इरानले सहयोग गरे पनि औपचारिक गठबन्धन भएको छैन। प्रसिद्ध ब्रिटिस इतिहासकार नियल फर्गुसनले अहिलेको अवस्थालाई दोस्रो शीत युद्ध र विभिन्न क्षेत्रीय युद्धहरूको जटिल मिश्रणको रूपमा हेर्नुपर्ने बताएका छन्। उनका अनुसार अहिले देखिएको अवस्था गम्भीर भए पनि प्रत्येक संकटलाई तुरुन्तै तेस्रो विश्वयुद्ध भन्नु उचित नहुन सक्छ। अन्य केही विश्लेषकहरूका अनुसार वर्तमान समयमा कुनै पनि ठूलो शक्तिले पूर्ण युद्धको जोखिम उठाउन चाहँदैन, किनभने त्यसको परिणाम सबैको लागि विनाशकारी हुनेछ। अर्कोतर्फ चीनलाई अमेरिकी बजार चाहिन्छ, युरोपलाई स्थिरता चाहिन्छ र ठूला अर्थतन्त्र राष्ट्रहरू एक अर्कामा यति गाँसिएका छन् कि पूर्ण विच्छेद हुनु भनेको आफ्नै देशलाई विनाशतर्फ लैजानु हो।
त्यस्तै रुस, युक्रेन र मध्यपूर्वमा भइरहेका अत्यन्त लामो युद्धहरूका कारण धेरै देशका नेताहरू र जनता थकित भइसकेका छन्। नयाँ ठूलो मोर्चा खोल्ने भोक कमैमा देखिएको छ। यसका साथै पक्ष विपक्षी राष्ट्रहरू आणविक हतियार भएका देशहरू हुन्। आणविक प्रतिरोध अझै कायम नै छ। कुनै पनि राष्ट्र पहिलो हुन चाहँदैन जसले पूर्ण विनाशको ढोका खोलोस्। त्यसैले अहिलेको अवस्था विश्वयुद्ध निश्चित भन्दा पनि उच्च जोखिम तर रोक्न सकिने अवस्था रहेको भन्ने विश्लेषण धेरै सुरक्षा विज्ञहरूको साझा निष्कर्ष रहेको छ। तर यसको मतलब ढुक्क हुनुपर्ने भन्ने होइन। विश्लेषकहरूले बारम्बार चेतावनी दिइरहेका छन्। गलत बुझाइ, मिसअन्डरस्ट्यान्डिङ, दुर्घटना वा साइबर हमला जस्ता अप्रत्याशित घटनाले निर्णय लिने समय एकदमै छोटो बनाइदिन सक्छ र त्यहीँबाट ठूलो द्वन्द्व सुरु हुन सक्छ। सारांशमा भन्नुपर्दा अहिलेको विश्व निश्चय नै अस्थिर छ, तनाव बढिरहेको छ। तेस्रो विश्वयुद्ध निकट नहोला, तर विगतको तुलनामा जोखिमको मात्रा निश्चय नै धेरै बढेको छ। भविष्य के हुन्छ भन्ने कुरा नेतृत्व, कूटनीति र संयोगमा निर्भर गर्छ। हामी सबैले गर्न सक्ने कुरा भनेको भ्रामक सूचनाबाट टाढा बस्ने, भरपर्दो स्रोतबाट जानकारी लिने र यस्ता महत्त्वपूर्ण विषयमा सचेत रहने हो। तपाईलाई के लाग्छ, के विश्व साँच्चै युद्धतिर लम्कदैछ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।